दर्शकवृन्द नमस्कार। चुनावमा पूर्व प्रधानमन्त्री ओली, प्रचण्ड र नेपालको दौडधुप, देउवा भने मौन। जेनजी आन्दोलनको जाँचबुझ आयोगको काम अझै सकिएन, किन ढिला सुस्ती गर्दैछ आयोग? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। फागुन 21मा चुनाव हुँदैन कि भन्ने आशंका, बाना र न्युहरूको म्याद सकियो। दर्शकवृन्द, दुई पटकको विश्वकप विजेतासँग गर्विलो प्रतिस्पर्धा। जापानमा प्रधानमन्त्री सनाए ताकाइचीको पार्टीले ल्यायो 2/3 भन्दा बढी सिट। दर्शकवृन्द, रूपन्देहीमा रवि लामिछाने आज कहाँ कहाँ गर्दैछन् चुनावी कार्यक्रम, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। र आफ्नो निर्वाचन क्षेत्रमा 15 ठाउँबाट कार्यक्रम गर्दै बालेन शाह ल्यान्ड रोभर सहित 15 गाडीको दानापानी खोज्दै अख्तियारबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा 4 दशक लामो विरासत बोकेका पूर्व प्रधानमन्त्रीहरू चुनावी दौडधुपमा देखिएका छन्। पूर्व प्रधानमन्त्री तय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल प्रत्यक्ष रूपमा चुनावी मैदानमा छन् भने डाक्टर बाबुराम भट्टराई उम्मेदवारी फिर्ता लिएर बाहिरिएका छन्। पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, शेरबहादुर देउवा र लोकेन्द्र बहादुर चन्द भने प्रत्यक्ष रूपमा सक्रिय देखिँदैनन्। ओली, दाहाल र नेपाल भने आफ्नो राजनीतिक विरासत जोगाउँदै दललाई बलियो बनाउन मतदातासँग भेटघाट र चुनावी कार्यक्रममा व्यस्त रहेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस निवर्तमान सभापति देउवा भने महाराजगञ्ज स्थित निवासमा मौन देखिएका छन्। दर्शकवृन्द, खनाल डल्लु स्थित निवासमा जेनजी आन्दोलन क्रममा जलेर घाइते भएकी श्रीमतीको स्याहारमा रहेका छन्। उम्मेदवारी दर्ता गरेर फिर्ता लिएका भट्टराई पितृशोकमा छन् भने लोकेन्द्रबहादुर चन्द नयाँ पुस्ताको राजनीतिक अभ्यासलाई नजिकबाट हेरिरहेका छन्। यसैका निर्वाचनमा अत्यन्तै सक्रिय रहने देउवाको यसपटक कुनै चुनावी कार्यक्रम तय छैन। दर्शकवृन्द, देउवाको सचिवालय प्रतिनिधि सभा निर्वाचन केन्द्रित कुनै कार्यक्रम सहभागी हुने तयारी नरहेको स्पष्ट पारेको छ। अघिल्लो निर्वाचनमा निकै व्यस्त थिए, तर यसपटक कुनै कार्यक्रम छैन, सचिवालयले जनाएको छ। दर्शकवृन्द, जेनजी आन्दोलनपछि गत पुसमा भएको काङ्ग्रेस विशेष महाधिवेशनबाट गगन कुमार थापा सर्वसम्मत सभापति चयन भएपछि देउवा शान्त देखिएका छन्। यद्यपि काङ्ग्रेसभित्र देउवा रणनीति निर्माण जुटिरहेको दावी गरिँदै आएको छ। उनी डडेलधुराबाट चुनाव लड्न इच्छुक भए पनि पार्टीभित्रको विवादका कारण उम्मेदवारी दर्ता हुन सकेन। दर्शकवृन्द, 5 पटक प्रधानमन्त्री भइसकेका देउवा छैटौँ पटक प्रधानमन्त्री बन्ने दौडमा थिए। एमाले काङ्ग्रेस सहमति अनुसार प्रधानमन्त्री बन्ने सम्भावना भए पनि जेनजी आन्दोलनपछि परिस्थिति बदलियो। हाल काङ्ग्रेसले गगन थापाले सम्भावित प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। थापा सर्लाही 4बाट उम्मेद्वार छन् र 100 सिटभन्दा बढी जित्ने दावी गर्दै चुनावी अभियानमा आइरहेका छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उम्मेद्वार छन्। सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहसँग प्रतिस्पर्धा हुने भएकाले चुनाव अत्यन्तै चर्चामा छ। ओली र शाह दुवैले प्रधानमन्त्रीको आकांक्षीका रूपमा अघि सारिएको छ। दर्शकवृन्द, नेकपाका संयोजक प्रचण्ड रुकुम पूर्वबाट तथा सहसंयोजक माधव कुमार नेपाल रौतहट 1बाट उम्मेद्वार छन्। गोर्खा 2बाट उम्मेदवारी दिएका भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि त्यहाँ उनको मत कसतर्फ जाने भन्ने विषय अन्यलमा रहेको छ। खनाल पनि कसलाई समर्थन गर्ने भन्ने दुविधामा छन्। पत्नीको उपचार र पार्टीगत असन्तुष्टिका कारण उनी सक्रिय अभियानमा देखिएका छैनन्। ओली र शाह दुवैले सम्भावित प्रधानमन्त्री रूपमा अघि सारिएकाले झापा 5को प्रतिस्पर्धा देशभित्र मात्र होइन बाहिर पनि चासोको विषय बनेको छ। आगामी निर्वाचनबाट प्रधानमन्त्रीको एक आकांक्षी हार्ने निश्चित भएकाले यो निर्वाचन विशेष चासोका साथ हेरिएको छ। अब कसले मार्ला बाजी यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता बालेन शाहले आज आफ्नो निर्वाचन क्षेत्र झापा 5 अन्तर्गत कमल गाउँपालिका विभिन्न स्थानमा नागरिक भेटघाट गर्ने कार्यक्रम रहेको छ। शाहको सचिवालयका अनुसार बिहान 7 बजेबाट सुरु हुने कार्यक्रम अन्तर्गत गाउँपालिका 15 स्थानमा नागरिकसँग भेटघाट र अन्तर्क्रिया गर्ने कार्यतालिका तय गरिएको छ। दर्शकवृन्द, कार्यक्रम पहिलो चरणमा सानो केर्खा चोक, सिंहदेवी मन्दिर, केर्खा बजार, केराधाप र क्याम्पा क्षेत्रबाट भेटघाट हुनेछ। त्यसपछि सुनरा, उराउ र सस्ताल बस्ती, ढ्याङ्ग्री, सर्पङ्गढ बजार र 12 बिघा मन्दिर क्षेत्रमा कार्यक्रम राखिएको छ। यसैगरी नारा चोक, शान्ति चोक, सुकुम्बासी बस्ती, समगढ, छलफल चोक र बोतलुङ स्कुल अगाडि नागरिक भेटघाट कार्यक्रम तय गरिएको सचिवालयले जनाएको छ। दर्शकवृन्द, राजसभाले निर्वाचन क्षेत्रमा विभिन्न समुदाय र बस्तीमा पुगेर मतदातासँग प्रत्यक्ष संवाद गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरेको जनाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सोमबार रूपन्देहीका विभिन्न स्थानमा जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम गर्ने भएका छन्। पार्टीले सार्वजनिक गरेको कार्यतालिका अनुसार बिहानदेखि साँझसम्म जिल्लाका विभिन्न नगरपालिका र गाउँपालिकामा कार्यक्रम तय गरिएको छ। कार्यक्रम अन्त बिहान 8 बजे देवदहको खैरेनीबाट जनसम्पर्क सुरु हुनेछ। त्यसपछि 8:30 बजे देवदह 6 देकेबार, 9 बजे शङ्करपुर र 9:30 बजे ओस्मतिया गाउँपालिकाको मझौलीमा कार्यक्रम हुनेछ। त्यसैगरी 10:30 बजे रोहिणी गाउँपालिकाको धगधई, 11 बजे भैरवाको बुद्ध चोक र 11:15 बजे मिलन चोकमा कार्यक्रम तय गरिएको छ। दर्शकवृन्द, दिउँसो 12:15 बजे सिद्धार्थनगर किशोरपुर, 1 बजेको कोटाहीमाई र 1:15 बजे मर्चवारीमाईमा जनसम्पर्क कार्यक्रम हुनेछ। त्यसपछि 2 बजे मायादेवी गाउँपालिकाको पर्सवा, 2:15 बजे सियारी गाउँपालिका छपिया चोक, 2:30 बजे शुद्धोदयन गाउँपालिका मनपकडी मन्दिर र 2:45 बजे फर्सा टिकरमा कार्यक्रम राखिएको जनाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अख्तियारले दुरुपयोग अनुसन्धान आयोगले झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा उम्मेद्वार बालेन शाह बालेनले प्रयोग गरेको ल्यान्ड रोभर डिफेन्डर सहित 15वटा गाडी कर छलेर भित्राइएको भन्दै अनुसन्धान गरिरहेको छ। काठमाडौँ महानगरपालिका निवर्तमान मेयर शाहले विवादास्पद गुटखा व्यापारी कमल किशोर मालपानीको 8 करोडभन्दा बढी मूल्य पर्ने ल्यान्ड रोभर गाडी झापा लगायतको पूर्वतिर चुनावी प्रचारमा प्रयोग गरेका थिए। सुशासन विषयमा सांसदमा प्रश्न उठाउने शाहले मालपानीको कर छलेर भित्राएको गाडी प्रयोग गरेको भन्दै चर्को आलोचना भएको थियो। शाहले प्रयोग गरेको ल्यान्ड रोभर लगायत 15 गाडीको 2,21,60,205 रुपियाँ राजस्व छली गरेको अख्तियारको पूर्व अनुमान छ। ती गाडीमा कसलाई दानापानी बुझाएर मुलुकको ढुकुटी हिनामिना भएको भन्ने खोजीमा अख्तियार लागेको छ। दर्शकवृन्द, यातायात व्यवस्था कार्यालय साना ठुला सवारी एकान्त कुना ललितपुरले सवारी साधन चेक जाँच गर्दा ती गाडी एकिन चेक जाँच नगरी भन्सार कार्यालयबाट प्राप्त भएको आधारमा गलत विवरण राखी दर्ता गरिएको पाइएको अख्तियार स्रोतले अन्नपूर्णलाई जानकारी दिएको छ। ल्यान्ड रोभर कम्पनी डिफेन्स 110 मोडलको 2996 सिसीको डिजल इन्जिनको गाडीको भन्सार दर 358.76% लाग्छ, तर भन्सार जाँचपाँच गर्दा पेट्रोल इन्जिन प्लग इन हाइब्रिडको 2996 सिसी भनेर कुल भन्सार दर 256.98% मात्र तिरेर जाँचपाँच गरिएको पाइएको छ। दर्शक, यी दुई गाडीमा 1,50,11,193 रुपियाँ राजस्व छली भएको पाइएको छ। दर्शकवृन्द, जसमा त्यही मध्ये एउटा गाडी बालेन चढेका हुन्। बालेन प्रयोग गरेको गाडी मात्रै 76,50,720 रुपियाँ कर छली भएको पाइएको छ। शाह नै चढेको जस्तो अर्को ल्यान्ड रोभर गाडीमा 73 लाख बढी कर छली भएको देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लाग्यौँ। जापानको प्रधानमन्त्री साने ताकाइचीको नेतृत्वमा रहेको लिबरल डेमोक्रेटिक पार्टी एलडिपीले आइतबार सम्पन्न तल्लो सदनको आकस्मिक निर्वाचनमा ऐतिहासिक जित हासिल गरेको छ। 465 सदस्यीय तल्लो सदनमा 2/3 बहुमतको लागि 310 सिट आवश्यक पर्नेमा एलडिपीले एक्लैले 316 सिट जितेको हो। जापान युनिफिकेसन पार्टीसँगको गठबन्धन सहित सत्तारूढ समूहले कुल 352 सिट हासिल गरेको छ। यो एलडिपीको स्थापना सन् 1955 यताको सबैभन्दा ठुलो जित हो। यसअघि सन् 1986मा तत्कालीन प्रधानमन्त्री यासुहिरो नाकासोनेले जितेको 300 सिटको रेकर्डलाई ताकाइचीले तोडेकी छन्। दर्शकवृन्द, यस निर्वाचनमा विपक्ष गठबन्धन ठुलो धक्का लागेको छ। अघिल्लो निर्वाचनमा 172 सिट जितेको सेन्ट्रल रिफर्म कोलिसन यसपटक मात्र 49 सिटमा सीमित भएको छ। दर्शकवृन्द, प्रधानमन्त्री ताकाइचीले गत जनवरी 23मा संसद विघटन गर्दै 16 दिनभित्र निर्वाचनको घोषणा गरेकी थिइन्। विश्लेषकहरूले यस कदमलाई जोखिमपूर्ण मानेका थिए, तर उनले आफ्नो व्यक्तिगत लोकप्रियता र नेतृत्व क्षमतामा भरोसा राख्दै जनमत हासिल गर्न सफल भएकी छन्। 64 वर्षीय ताकाइची जापानको पहिलो महिला प्रधानमन्त्री हुन्। उनी कडा राष्ट्रवादी, परम्परावादी धारणा राख्ने नेतृत्वका रूपमा चिनिन्छन्। उनले सरकारी खर्च बढाउने, कर छुट दिने, रक्षा बजेट वृद्धि गर्ने, आप्रवासन नीति कडा बनाउने तथा विदेशीले जापानी भूमि खरिद गर्न पाउने नियम पुनरावलोकन गर्ने प्रतिबद्धता जनाइसकेकी छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। फागुन 21 को चुनावमा तयारी अन्तिम चरणमा पुगेको छ। केही समय अघिसम्म चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका, अड्कल र हल्लाले पनि राजनीति तताएको थियो। कसैले मौसम देखाएर शङ्का गरे, कसैले अदालतमा विचाराधीन संसद पुनर्स्थापना मुद्दा देखाएर चुनाव नहुन पनि सक्छ भन्ने, तर अब ती सबै आशंका बहाना हिउँहरूको म्याद सकिएको छ। संसद पुनर्स्थापना मुद्दा सर्वोच्च विचाराधीन त छ, तर सर्वोच्चले यसअघि नै रिटमा अन्तिम आदेश दिन अस्वीकार गर्दै अग्राधिकार दिन पनि इन्कार गरिसकेको छ। दर्शकवृन्द, सर्वोच्चले रिट निवेदनहरूलाई अब पर्सि 28 गतेका लागि सर्वसाधारण तारिक दिएर पठाएको छ। दर्शकवृन्द, यसअघि माघ 20 गतेका लागि साधारण तारिक दिएको थियो। रिट दायर गरेका निवेदकलाई पुनः साधारण तारिक दिएपछि अब समयको चाप र अदालती प्रक्रियाका कारण फागुन 21 अघि नै पेशी तोकेर सुनाइ हुन सक्ने अवस्था भने छैन। यस्तै मौसमविदहरूले पनि फागुन 21 को आसपास मौसम सफा रहने पूर्वानुमान गरिसकेका छन्। यो सँगै हिमाली जिल्लामा हिमपातले असर गर्ला कि भन्ने शङ्का पनि हटेको छ। दल, उम्मेद्वार र मतदाता सबैलाई चुनावी लागिसकेको छ। दर्शकवृन्द, अब चुनाव हुँदैन कि भनेर भ्रम फैलाउने आधार नै बाँकी केही पनि रहेको छैन। चुनाव केवल मिति होइन, लोकतन्त्रको परीक्षा पनि हो।